इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो कार्यक्रम आशाको झिल्कोमा स्वागत गर्न चाहन्छु। तपाईँको नि परिचय दिनुहोस् न, तपाईँको नाम के हो?
रेमनी सदा।
अनि कताबाट तपाईँ?
रेमनी सदा, घर सिरहा जिल्ला, प्रदेश नम्बर 2।
अनि तपाईँहरू जोडी भएर बसेको कति वर्ष भयो?
25 वर्ष।
25 वर्ष। अनि बिहे पनि गर्नुभयो?
बिहा ओकरे घरमे भइसक्यो, उसको भाइसँग। उसको भाइ अर्को बुढी लिएर आउँछ। अर्को बुढी लिएर आउँछ। उसको मम्मी भन्छ के कि पेटमे नानी छ कि केटी छ, त्यो नानीलाई केटीलाई पोसे जन्माइदिएर मेरो जति अथी परिवार बढाइदिनु, मेरो के ददिनु, तपाईँ जहाँ मन तहाँ जानु।
ए।
त्यसो तु सोच्नु यसको मम्मी, बुलन के मम्मी। त यी बुलक के भन्छ रे, भइसक्यो छोरा। छोरा भइसक्यो त कहाँ कहाँ काम गर्ने, दिल्ली जाने, पन्जाब जाने, कोठामे खट्ने, कहाँ जाने, गिट्टी झार्ने, बलुवा झार्ने, पोसेर पालेर यसको भाइ, दाइ भाइ धेरै कुट्छ।
कसलाई, तपाईँलाई?
हजुर।
किन?
कि मेरो छोरा के ददे, म त घरमे थियो, अर्को बुढी लाइसक्यो। उसको मम्मी भने थियो, हाम्रो परिवार दियो सक्यो। पेटमे भयो त कहलियो, अर्को बुढी लायो। त बुढी बच्चा भयो मेरो। त मेरो छोरा के दिने, तपाईँ जानु। सासु मार्छ, बुलन के मम्मी, ऊ मार्छ, यो ओकर भाइ, भाइ मार्छ। बुलन का त कहलकै के कि नै कोही मारही नै पिटही, हम कमा के खिएबै, पोसबै पालबै, हम बूढ़ हेबै त ई भतीजा हमरा हमरे हेतै, हमरा कमा के खिएतै। त हमर बच्चा कहै छै पापा, हमरो कहै मम्मी।
अनि त्यसपछि सुरुदेखि नै मन परेको कि मन पर्दा?
सुरुदेखि कसरी लभ म्यारेज हुन्छ नि, मेरो दिदीके बिहा भइसक्यो यसको गाउँमा। त्यो गाउँमा बिहा भइसक्यो। त बहिनीके बाल बच्चा पाइए, त छोट बहिनीके बोलाइसक्यो कि नानीके बोक्ने, खेलाउने, म भान्सा गर्ने, होइन? त आइसक्यो। आइसक्यो त नानीके बोकेर घुमेर बुलेर उता बस्ने, ओकरा लग बस्ने, ओकरा लग बस्ने, ओकरा लग घुम्ने, दौरा लग जाने, घाँस काट्ने जाने, एनाहिते होइते होइते जे जे खाइ से हमरो खाइ लए दै। चाउचाउ लै, अथी मुरही, बिस्कुट, हरेक चीज खाइ। एकेला सुतिए, एकेला बैठिए। सँगे रहे घर, ई घर ओकरी घर हमर दीदीके। त एकेला सुतिए बैठिए। एनाहिते होइते होइते हमरा दुनू के भऽ गेलै लभ मैरेज। त हमरा दोसरो शादी भेल छलै।
ए।
बूढ़ा संगे शादी हमर मम्मी पापा कऽ देने छलै। ओकरा छोड़ि के एकरा तरमे चलि एलियै, एकरा घरमे।
अनि त्यतिखेर मम्मी बुवालाई भन्नु भएन केटी मनपर्छ भनेर?
लके गएको थियो मेरो मम्मी पापा कि यसलाई छोडिदिए, ए बुढालाई गरिदिनु बिहा। होइन, होइन, उसको भाइसँगै तँलाई बिहा गरिदिनु, उसको भाइसँगै गर्ने त उसको भाइसँगै गर्ने। त उसको भाइ नै अब बोल्दै थिए, अर्को बुढीके लके आएको थियो।
पहिलोचोटि कहाँ देखेको बुलनलाई?
पहिलेचोटि बुलन घरे आएको थियो, मेरो दिदीको शादी भइसक्यो।
ए, अनि त्यहीँ भेटेको?
हजुर।
अनि देख्ने बित्तिकै मन पर्यो?
हजुर।
अहीँ बस्ने दिदी घरे, बुलन के घर दिदी के घर एके छ, एके छिमेकी गाउँमा। त त्यहीँ मन पर्यो, त्यहीँ अथी भयो। एके थालीमा खाने, एकेला सुत्ने, एकेला बैठ्ने, हाँस्ने, खेल्ने, घुम्ने।
अनि सँगै बसेको कति वर्ष भयो अहिले?
सँगै बस्ने त 25 वर्ष भइसक्यो।
25 वर्ष भइसक्यो। हजुर। सुरु सुरुमा गाउँमा के भन्थ्यो?
सुरु सुरु एनाहिते घुम्ने खेल्ने।
साथी भन्थ्यो?
साथी।
अनि तपाईँले तपाईँको अहिले बुलनलाई के भन्नुहुन्छ?
साली पहिले भन्थ्यो।
ए, अहिले चाहिँ?
भैया के ओकर भैया छलै नै, त ऊ हाम्रो दिदीके एके गाउँमे बियाह भेल छै।
ए, तपाईँलाई बुलनले चाहिँ बुढी भन्नुहुन्छ?
हजुर।
अनि तपाईँले चाहिँ?
बुढा भन्छ।
बुढा भन्छ। बुलन भनेको चाहिँ जन्मदाखेरि महिलाको यौनाङ्ग लिएर जन्मिनु भएको, अनि अहिले चाहिँ उहाँले आफूलाई चाहिँ पुरुष भनेर पहिचान गर्नुहुन्छ। त्यही भएर उहाँले चाहिँ बुढा भन्नुभएको। अनि बुलनको चाहिँ सबैभन्दा धेरै राम्रो कुरा के लाग्छ?
सबै कुरा राम्रो लाग्छ।
सबै राम्रो लाग्छ?
सबै।
अनि बिहे पनि गर्नुभयो?
हजुर।
मन्दिरमा गएर?
घरैमा गरेको।
घरैमा गर्यो? गाउँको मान्छेले केही भनेन सादी गर्दा?
भनेन, किछ नै।
केही छैन?
केही
अनि
घरमा जाने, भिडियो कल गर्ने, सबैजना एकेला सुत्ने, मेरो छोरा, बुलन, आफै सबैजना।
कसले केही पनि बोल्दैन?
केही नै।
कसैले केही नि भन्दैन?
केही नै।
ए, अनि बाबु कत्रो भयो अहिले?
बाबु 20 वर्षको।
20 वर्ष भयो। अनि त्यसपछि अब नागरिकता छैन नि?
छैन।
अनि परिवारमा नबनाइदिने रे कसैले पनि?
उसको मम्मी मर्यो। के पनि जाँदैन, साथ दिँदैन। साथ दिँदैन।
अनि त्यसपछि तपाईँलाई तपाईँको परिवारले, आमा बुवाले पनि नबनाइदिने?
मेरो?
माइतीमा।
मेरो बाबुके नागरिकता त म राखेको थियो।
अनि?
ऊ हमरा त सब सहकार करै छै नैहरामे। एकरे सुसास नै दै छै कोइ। बुलोके। एकरे सुसास नै दै छै कोइ।
ए, तपाईँ
हमरा त सब चीजके सहयोग छै नैहरामे। मैती घर से जन्म दर्ता लएके थियो, मैती दियो, बाबुके नागरिकता दियो, मम्मीके नागरिकता कहाँ हराइयो, कहाँ हराइयो। मम्मीके नागरिकता छैन, मम्मी मरियो। बाबुके नागरिकता थियो, मेरो जन्म दर्ता दियो के थियो मम्मी।
अनि अहिले जन्म दर्ता पनि छैन?
एकर छैन बुलनके।
ए, अनि नागरिकता त्यहाँ अरूको सरकारी अफिसहरूमा, वडा अफिसहरूमा नागरिकता चाहियो भन्दा के भन्नुहुन्छ उहाँहरूले?
गएको थियो नागरिकता बनाउने त भनेको थियो कि हुँदैन।
हुँदैन?
हुँदैन।
ए, अनि किन हुँदैन भनेर सोध्नु भएन?
किन हुँदैन भनेको थियो कि समाजके लिएर आऊ। समाजलाई जान्छ त भन्छ क्या समाज कि आफै छुट्टी छैन, म जाँदैन। अर्को काम छोडेला म जाँदैन। मेरो बालबच्चा बुवा कति खान्छ, बसिरहन्छ त। मेरो बसीको खर्च दिने त म त गरिब आदमी थियो, कसरी दिन खर्च?
एक दिनको खर्च चाहिँ उनीहरूले कति रुपियाँ भनेर मागेको छ?
10,000।
एक दिनको? अनि एक दिनको 10,000 कमाउँछ उनीहरूले? के काम गर्छ?
घुस लै छै या सचिवके 10,000।
10,000 सचिवले मागेको? ए।
आ पाँच जनाके अलगे चाहियो।
सचिवलाई 10,000 चाहियो?
हजुर।
अनि पाँचजनालाई कति कति चाहियो भन्छ?
पाँचजनालाई 2-2 हजार चाहियो।
10,000 चाहियो। 20,000मा नागरिकता बन्छ?
बन्छ।
ल। ए, अनि छोराले विदेश जाने भनेर भनेको छ? कहाँ पठाउने विदेश?
ऊ जहाँ मेरो ज्वाइँ जान्छ कि विदेश आउँछ जान्छ, बहिनके मेजमान। त ज्वाइँ भेलै हमर, ऊ कहे नागरिकता बना दियो दिदी। ऊ कतार जाइ छै आ कतारे रहै छै। त हमरा घरमे समस्या केओ नहि कमेनहार है। लोक सबके देखे सामान घर दुआर, त हमर ज्वाइँके अथी माया लगै है। हमरो समारे जमाइ नहि देखे खाए वाला खाना खोराकी, गहुम, दालि, चाउर लऽ कऽ आबै है दैला घर।
ज्वाइँले?
बहिनके ज्वाइँ।
तपाईँको बहिनी पनि कतिजना बहिनीहरू?
चारजना बहिनी।
ए, तपाईँ सुद्धा गरेर पाँचजना?
हजुर।
दाजुभाइ?
दुई भाइ।
दुई भाइ। जेठी दिदी?
जेठी दिदी मरियो।
ए, अनि तपाईँ चाहिँ?
म छियै जेठीसँ छोट। त एगो भाइ। त बहिन सबै बसे, सबै हेरेको थियो, म मेरो हेरेको थियो।
अनि तपाईँ नि बुलनसँग बिहे गर्छु अनि उसैसँग जिन्दगी बिताउँछु भन्दाखेरि बहिनीहरू भाइहरूले केही भनेनन्?
के भन्दैन।
ठिक छ बस भन्यो?
हजुर।
ए, अनि तपाईँ माइती पनि जानुहुन्छ?
हजुर, सबै सत्य जान्छ।
बोलाउँछन् उनीहरूले?
हजुर, सबै आउँछ। 2 महिना 3 महिना बसिरहेको मेरो गाउँ घरमा। म जान्छु, उसका घरमा बसिरहेको छु एक दिन 2 दिन। मेरो बखरा छ।
कतिवटा बाख्रा छ?
सातवटा छन्। यहाँ टेटा बोकाके सिङ तोडेको थियो कि अर्को बोका टेटा बोका।
ए, अनि कमाउन चाहिँ बुलन चाहिँ कमाउन जानुहुन्छ?
म बखरामा जानु।
ए, बाख्रा चराउने। सातवटा बाख्रा छ, अनि त्यही बेच्ने, त्यसैले नै?
बेच्ने, चामल रासन किन्ने, खाने, लुगा सुगा लिने।
अनि नागरिकता बनाउन पाए चाहिँ के गर्ने इच्छा छ?
नागरिकता पाए बनाउने के गर्ने इच्छा छ? कुछ नहीं पाइदिन बिना नागरिकता। अधिकार के लागि हक चाहियो मेरो।
के हक चाहियो?
हक चाहियो, ए सरकार दिने रे, कल दिने, टोयलेट दिने, घर दिने, त्यो पनि दिँदैन। अर्को अर्को नागरिकता छ त दियो, दिएको थियो। बुलनके छैन त पाइँदैन। मेरो छोराको के पनि छैन त पाइँदैन। सबके मुखे हेर्ने। उसको घर दियो त ओकर मुखे हेर्ने, ओकर घर देख्ने जाने, उसको घर देख्ने हेर्ने जाने, उसको टोयलेट देखे त उसको टोयलेट हेर्ने जाने। त्यो लागि अधिकार चाहियो।
अधिकार चाहियो। अनि बिहे गर्ने नि इच्छा छ? नागरिकता लिइसकेपछि त अनि ओडामा गएर बिहे गर्न पनि पाउँछ नि, थाहा छ?
नै छ थाहा।
नै छे?
नै छ थाहा।
त्यो नागरिकता पायो भने बिहे गर्न नि पाउँछ, भोलि पर्सि अधिकार पनि पाउँछ। बुलनलाई श्रीमान भन्नुहुन्छ होइन, बुढा भन्नुहुन्छ?
हजुर।
हो, उसको नामको चाहिँ अधिकारहरू पनि पाउनुहुन्छ नि तपाईँ उहाँको श्रीमती भएको हुँदाखेरि, थाहा छ कि छैन?
थाहा छ।
थाहा छ?
छ।
अनि रमाइलो छ जिन्दगी?
रमाइलो छ जिन्दगी।
वरिपरिको मान्छेले केही भन्छन् कि भन्दैनन्?
के पनि भन्दैन।
केही नि भन्दैन?
के पनि भन्दैन।
बुलनको बारेमा केही भन्दैनन् उनीहरूले?
के पनि कुरा सोध्दैन।
सोध्दैन? बोल्न चाहिँ बोल्छ?
बोल्छ।
मजाले बोल्छन्?
मजाले सबै बोल्छ, सबै जरे काम धन्दा गर्ने, सबै जरे कुरा गर्ने।
अनि तपाईँ जस्तै मान्छे अरू पनि हुनुहुन्छ तपाईँ बसेको ठाउँमा?
कहाँ छ हो, मङ्गली त सेर भएको सक्यो।
टाढा टाढा बस्छन्?
होइन, दूर नजिकै थियो।
ए, अनि अहिले बोल्दैनन्?
मङ्गलीको नेपाली आउँदैन।
ए, उसलाई मैथिली भाषा आउँछ?
आउँछ।
बोल्नुहुन्छ अनि? मङ्गली चाहिँ तपाईँको साथी? मिल्नुहुन्छ तपाईँहरू?
मिल्नुहुन्छ।
अनि ऊ पनि लेस्बियन भन्छ?
लेस्बियन भन्छ।
उसले पनि?
ओकरा थाहा छैन अभी।
अभी तक थाहा छैन? केटी मनपर्छ भन्ने चाहिँ थाहा छ?
ऊ मनपर्छ थाहा छ। उसको केटी गएको थियो विदेश।
ए, अनि अहिले चाहिँ?
दुबई गएको थियो।
उसको पार्टनर, उसको साथी। केटीले केटी मन पराउँछ भन्दाखेरि अचम्म लाग्थ्यो पहिला?
राम्रो लाग्छ।
तपाईँलाई राम्रो लाग्छ?
केटीले केटी लिएर बस्ने, बुढा हुन्छ त्यो पनि जवान छ, त्यो पनि कमाएर थुपारेर राख्ने पैसा। नागरिकता छ, बैंक ब्यालेन्स गर्ने, बैंक ब्यालेन्स गर्ने, अधेर भइसके पाइयो त्यो पैसा आफू निकाल्ने, चाहे रासन पानी किने खाए। खाए। त्यो पनि के लड्छ त जे उठाउँछ नि ने, त्यो जग्गा जमिन घरारी बग्छ।
अनि अहिले बसेको जग्गा घर चाहिँ कसको हो त्यो चाहिँ?
बुलनके मम्मी बुलनके जग्गा दिएको थियो फाइट के। यसरी जग्गा तू तपाईँ राख्ने बुलन, यसरी म घर बान्ने, यसरी अपना केटाके दियो। ए म बस्ने, म छोरा बस्ने उता घरमा।
अनि जे होस् तपाईँहरूको आफ्नै, जे होस् तपाईँहरूले नै दिएको हो जग्गा? अनि घर बनाएर बस्नु भएको छ?
दिएको।
ए, अनि बुलन चाहिँ के काम गर्नुहुन्छ?
अझै काम लाग्दैन, काम त गर्छ राजमिस्त्रीको।
राजमिस्त्री?
हजुर।
घर बनाउनुहुन्छ?
हजुर।
ए, तपाईँहरूको घर पनि बुलनले नै बनाउनु भयो?
बनाउनु पैसा छैन त कसरी बनाउँछ घर?
बनाउनु भएको छैन अहिले बस?
अर्को अर्को घरमा खर्च पैसा लान्छ।
अनि तपाईँहरूको घर चाहिँ अनि बनाउनु भएको छैन?
भएको छैन।
भाडामा बस्नुहुन्छ?
होइन, मिट्टीके घर छ।
ए, ढलान गरेको चाहिँ छैन?
छैन।
त्यो पनि घर हो नि त, माटोले बनाएको पनि।
हजुर, ए मिट्टीको घर साले साले ढहेछ, फेर लेबिरहेछ, फेर भर्केछ, फेर टाटी लगाइछ, फेर लेबिरहेछ।
ए, अब ढलान गरेको घर बनाउने इच्छा छ?
हजुर, त्यसो दुनु छोरा मेरो।
छोराले भन्नुहुन्छ, अनि त्यही भएर विदेश पठाउने भनेको। अब नि तपाईँले अब कतिजना लेस्बियनहरू देख्नुभयो नि अहिले त होइन, कार्यक्रमहरू आउँदा?
देखेँ।
पहिलोचोटि कार्यक्रममा आउँदा त भाषा पनि बुझ्नुहुन्थेन नि है? अहिले नेपाली भाषा बुझ्नुहुन्छ?
पहिला पहिला बुझ्न आउँछु तर बोल्न आउँदैन। आउँदै आउँदै सिक्दै सिक्दै सिक्छ।
अहिले त कति धेरै बोल्नुहुन्छ नि है?
हाम्रो गाउँमा छैन नेपाली क्या।
बोल्दैन?
त्यो जान्छ त बिसरी जान्छ, यहाँ आउँछ त सिक्छ।
सिक्छ?
हजुर।
अनि कस्तो लाग्छ कार्यक्रमहरूमा यसरी आउँदा, दिदी बहिनीहरू भेट्दा?
राम्रो लाग्छ।
राम्रो लाग्छ? के कुरा राम्रो लाग्छ?
सबै कुरा राम्रो लाग्छ। यो कुरा राम्रो लाग्छ, सबै कुरा छ अधिकारको लागि। त्यो लागि राम्रो लाग्छ। दिदी बहिनी दाजु सबै राम्रो लाग्छ।
राम्रो लाग्छ। अनि अधिकारको कुराहरू पनि गर्नुहुन्छ?
हजुर।
अनि कुन कुन कुराको अधिकारको कुराहरू धेरै गर्नुहुन्छ?
सबै कुरा राम्रो लाग्छ।
जस्तो के के कुरा?
सबै कुरा छ, दुखेको कुरा छ, सुखेको कुरा कुछ नहीं छ, सबै कुरा छ दुखेको।
सबैको दुःखकै कुरा छ?
सबै, हजुर।
अनि सोच्नुहुन्छ कहिले पाउँछ होला हामीले सुख खुसी भन्ने लाग्छ?
पहिला त कुरा बुझ्दैन, भन्छ के बोल्छ के बोल्छ बुझ्दैन। अब त बुझ्छ त सबै कुरा नै राम्रो लाग्छ।
ए, अनि तपाईँलाई चाहिँ नि के के कुराहरू भन्न नि मन लाग्छ अनि ए अधिकारको कुराहरू?
हजुर।
भन्नुभयो अनि?
ए पढेको छैन, अब के भन्छ भने भन्छ, जे मुखमा आउँछ से भनिरहेको थियो।
ए, अनि के के कुराहरू भन्ने त? नपढे पनि बोल्न त अब पहिलाको भन्दा धेरै राम्रो बोल्न भयो नि त अहिले त। पहिला पहिला बोल्नुहुन्थेन, चुप्पो लागेर सुन्नुहुन्थ्यो होइन? अब अहिले त साथीहरू पनि कति टाढा टाढाको साथीहरू पनि भइसक्यो होइन? बोल्नुहुन्छ समुदायको अरू लेस्बियन साथीहरूसँग पनि?
हजुर।
बोल्नुहुन्छ? कोसँग बोल्नुहुन्छ?
सबैसँग बोल्नुहुन्छ।
नाम थाहा छ? को को?
नाम थाहा छ, ए लक्ष्मी सर, ए
अनि लेस्बियन साथीहरू चाहिँ को को नाम थाहा छ?
थाहा छ त पत्ता के बिर्सिहाल्छ।
बिर्सियो? ए, अनि कुराहरू पनि गर्नुहुन्छ उहाँहरूसँग?
हजुर।
ए, अनि के भन्नुहुन्छ उहाँहरूले?
के भन्छ, ए भन्छ कि हाम्रो नाम पहिचान भने थियो, अधिकारको लागि आगे बढ्ने, पछि नहट्ने, त्यो कुरा सब उठाउने।
अनि भन्नुपर्छ पनि है?
हजुर।
अनि यो कार्यक्रमहरूमा आइरहँदाखेरि तपाईँले धेरै कुराहरू सिक्नुभयो?
हजुर।
सिक्नुभयो?
सिक्यो।
कति कुराहरू चाहिँ भाषा नबुझ्दा गाह्रो पनि भयो?
हजुर।
अब बिस्तारै बिस्तारै नेपाली भाषा सिक्दै हुनुहुन्छ। अब बिस्तारै बिस्तारै मैथिली भाषाहरू पनि सिकाउनुपर्छ अरूलाई पनि।
मैथिली त 2 मिनटमा सिखा त। हम बोले छै त मैथिली।
अनि?
हम बोले छै त मैथिली 2 मिनटमा सिखाइदिनु रे मैथिली भाषा।
कसलाई? साथीहरूलाई?
हजुर।
अनि 2 मिनटमा मैथिली भाषा सिकाउन सकिन्छ अरे त?
हम त बोले मैथिली त बुझलियै।
अलिअलि बुझ्छु, धेरै बुझ्दिनँ। अनि रेबनी 3 वर्ष अगाडि पहिला काठमाडौँमा आउनु भएको थियो है कार्यक्रममा?
हजुर।
त्यो पहिलो कार्यक्रम थियो? कस्तो लागेको थियो त्यतिखेर?
पहिले त अच्छा नै लागेछ, बोले मुख बोलेन आउँदैन। अब त राम्रो लाग्छ। पहिले पहिले का मिटिङमा आएको थियो, मञ्चमा चढेको थियो, कानिरहेको थियो, रोइरहेको थियो।
डर लागेको थियो?
डर लाग्छ।
कोसँग?
सबै साथीलाई देख्ने।
नयाँ भएर?
नयाँ भएर, अब के बोल्छ, म कति बोल्छ नबोल्छ, त्यो लागि रोइरहेछ।
अनि अहिले चाहिँ डर लाग्दैन?
लाग्दैन।
अहिले चाहिँ किन?
सबै साथीलाई मिलेजुले बोली आउँछ बोल्ने, त्यो के डर नलाग्छ अब।
चिन्यो अब साथीहरू?
सबैके चिन्यो।
साथी?
अब अग्लै आएको थियो।
कहिले?
पोर्का अकेले आएको थियो। अथी पोखरा पौवा होटलमा अग्नि आएको थियो दुईजना।
प्रदेश नम्बर 2 के दुई जना।
आयो। जस अब आउन पनि सकिन्छ। पहिला त डर लाग्थ्यो नि आउन पनि, है?
लाग्छ।
अब अहिले त साथीहरू पनि चिन्यो, होइन? अधिकारको कुराहरू गर्यो।
हजुर।
अनि र्‍यालीमा, बाहिर र्‍यालीमा पनि हिँड्यो नि पोहोर त?
हजुर।
होइन?
अब डर लाग्दैन।
अब डर
अक्ले जहाँ बोलाउँछु तहाँ जाने।
ए, कार्यक्रमहरूमा आउनुपर्छ नि, होइन? कुराहरू धेरै सिक्न पाइन्छ।
सिक्यो।
सिक्यो? लेस्बियनहरूको बारेमा धेरै कुराहरू बुझ्यो?
बुझ्यो।
ए, आफू जस्तै साथीहरू, लेस्बियनहरू, अरूहरू पनि साथीहरू अब बनाउनु पर्छ ल, प्रदेश नम्बर 2 मा पनि।
हजुर।
हुन्छ?
हुन्छ।
धेरैजना त हुनुहुन्न होला त्यहाँ?
हुन्छ।
हुन्छ?
खोज्छ। हजुर।
खोज्नुपर्छ ल साथीहरू, उनीहरूलाई पनि हक अधिकारको बारेमा भन्नुपर्छ भनेर। अब नि, अब म धेरै लामो कुरा गर्दिनँ, अलिअलि कुरा रेब्नीसँग गरेँ। अब नागरिकताको कुरा पनि रेब्नीले गरेको छ, नागरिकता छैन हाम्रो, तपाईँको पनि नागरिकता छैन, अनि त्यसपछि बुलन दाईको पनि नागरिकता छैन नि त, होइन? सो नागरिकता बनाउनको लागि अब हामीले कसरी सहयोग गर्न सक्छौँ, त्यो चाहिँ अब हामी एकचोटि सल्लाह गर्छौँ, हेर्छौँ, अनि त्यसपछि नागरिकता बनाउन सक्यो भने हामी नागरिकता पनि बनाउनुपर्छ है।
हजुर।
हुन्छ?
हुन्छ।
अनि अब यो कार्यक्रमहरूमा आएर अब कतिजनाहरू नयाँ छ,
कति पुरानो छ।
हो, नयाँहरूलाई अधिकारको बारेमा बोल्न सक्दैन।
हजुर।
उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
बोल्नु छ। सबै यहाँ बोल्नु छ अधिकारको लागि।
के के कुराहरू बोल्नु पर्यो उनीहरूले?
अधिकारको लागि कति बोल्ल के नागरिकता चाहिन्छ, बैंक ब्यालेन्स चाहिन्छ। यी अधिकारको लागि आगे बढ्ने, पछा नै हट्ने, त्यो भन्छ।
त्यही भन्नुहुन्छ?
हजुर।
हस्। पक्कै पनि रेब्नीले जुन आफ्नो अनुभव सेयर गर्नुभयो, एउटा चाहिँ भाषाले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ समुदायसँग संवाद गर्दाखेरि पनि गाह्रो भएको आफ्नो अनुभव, र अर्को चाहिँ किनभने यो विविधता पनि रेब्नी मधेस प्रदेशलाई प्रतिनिधित्व गर्नुहुन्छ, मुसहर बस्तीमा बस्नुहुन्छ र आफूसँग नागरिकता छैन र आफ्नो पार्टनरसँग पनि नागरिकता छैन र विगत 25 वर्षदेखि सँगै बस्दै आउनुभएको उहाँको अनुभवले यहाँहरूलाई पक्कै पनि कुनै न कुनै चाहिँ यो सन्देशहरू या अनुभवहरूको आधारमा यहाँले धेरै कुराहरू बुझ्ने चाहिँ मौका पनि पाउनुभयो होला भन्न चाहन्छु। र हामी पनि उहाँको नागरिकताको लागि पहल र कदम अगाडि चाल्ने नै छौँ। आशा गर्छौँ उहाँहरूको नागरिकता त छिट्टै बनाउन सफल पनि होस् भन्न चाहन्छु। र समाजमा रहनुभएको व्यक्तिहरूले पनि, यस्तो समुदायको व्यक्तिहरू हुनुहुन्छ जोसँग नागरिकता छैन, यहाँहरूको एउटा सिग्नेचरले, यहाँले बोलिदिनु भएको एउटा कुराले चाहिँ यो नागरिकता विहीन भएको समुदायले चाहिँ नागरिकता प्राप्त गर्न सक्छ भने चाहिँ त्यो पहल चाहिँ यहाँहरूले पनि गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। र रेब्नीलाई चाहिँ धेरै धेरै धन्यवाद, यो कार्यक्रममा आफ्नो कुराहरू भनिदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँलाई। ल, हुन्छ?
हुन्छ।
अब केही भन्नु छ अरूलाई?
हमर नाम है रेब्नी देवी सदा, प्रदेश नम्बर 2, सिरहा जिल्ला घर। हम चाहै छी कि हाम्रो अधिकारके लागि हम हक मागि रहल छियै कि नागरिकता छैन, एहिके लागि हक मागि रहल छियै। आ नागरिकता पाइने पाइँदैन, नागरिकता पाउँछ तब बैंक बैलेंस गर्ने, नागरिकता छैन, एहिके हक लागि आगे बढ्ने चाहै छी। नमस्कार।